कि भन्ने लागिसकेपछि मैले प्रेस यहाँ धरान आएको बेलामा प्रेस युनियनका जिम्मेवार साथीहरूलाई मैले यसो भेटघाट गर्नुपर्छ होला, कार्यक्रम राखौँ भनेर म गएको। म आदरणीय साथीहरूसित के अनुरोध गर्न चाहन्छु भने नेपालमा अहिले कुनै पनि एउटा राजनीतिक दलको स्पष्ट बहुमत छैन। स्पष्ट बहुमत नभएका कारणले संसद पनि सबै दलहरूको मिलिजुलीमा हामी संसद चलाउनु पर्ने बाध्यता छ र सरकार पनि धेरै दलहरू मिलेर सरकार बनेको छ। र यसै विषयमा संसदले विगतमा गरेका काम कारबाहीहरू, प्रतिबद्धताहरू हामीले घोषणापत्रमा पनि राखेका थियौँ। केही विषयहरू जस्तो राजनीतिक बन्दीका विषयमा, आर्थिक योजनाका बारेमा, नागरिकता विधेयकहरू सम्बन्धमा र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा हामी सबैका घोषणापत्रहरूमा छ। त्यो हुँदाहुँदै पनि हिजोको दिन विशेष गरेर तातेको चाहिँ हामीले सङ्घीय कानुन बमोजिम नागरिकता दिने जुन प्रावधान राखेका थियौँ 72को संविधानमा, सोही नागरिकता सम्बन्धी प्रावधानलाई कार्यान्वयन गर्नका लागि यो विधेयक चाहिँ तत्कालीन सरकारले पनि 2075 सालमै संसदमा प्रस्तुत गर्यो। जति बेला नेपाली कम्युनिस्ट पार्टी नभए सरकार थियो, त्यो छलफलका लागि समितिमा गयो। समितिमा केही सुझावहरू आए, त्यो सुझावका कारणले त्यो विधेयक चाहिँ समितिभित्रै विवादमा पर्यो। विवादमा परिसकेपछि सायद मलाई लाग्छ त्यो विषयले धेरै विकसित रूप प्राप्त गर्न सकेन, भनेको त्यो संसदमा फर्किएन। संसदमा नफर्किएकै बेलामा संसद विघटनको अवस्था रह्यो र तत्कालीन सरकारले त्यही विधेयकलाई ऐनको रूपमा ल्याउनका लागि अध्यादेश जारी गर्यो। अध्यादेश फेरि अदालतले खारेज गरिदियो। अदालतले अध्यादेश खारेज गरेपछि सरकार पनि बदलियो र नयाँ सरकारले फेरि संसदमा त्यही अध्यादेशमा भएका केही प्रावधानहरूलाई पहिले पुरानो उत्पत्ति हुँदाको विधेयकका प्रावधानहरूमा थप एउटा धारा थपेर, जसमा संविधानले भनेअनुसारको गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने भन्ने प्रावधानलाई थपेर त्यो प्रबन्ध गरेर विधेयक चाहिँ संसदमा प्रस्तुत भयो, छलफल भयो, पारित भयो। राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूकोमा त्यो विधेयक गयो। उहाँले पुनर्विचार गर्नलाई संसद फर्काइदिनु भयो संविधान त। त्यसलाई सरकारले सहर्ष स्वीकारेर फेरि संसदमा प्रस्तुत गर्यो। संसदले फेरि त्यसमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यकता देखेन, संसदले जस्ताको तस्तै फेरि राष्ट्रपति कहाँ पुर्यायो। राष्ट्रपति कहाँ पठाइसकेपछि तत्कालीन राष्ट्रपति महोदयबाट त्यसलाई 15 दिनभित्र स्वीकृत गर्नुपर्ने अथवा प्रमाणिकरण गर्नुपर्नेमा उहाँले केही पनि नभनिकन, नबोलिकन 15 दिन गुजारिदिनु भयो। परिणामस्वरूप मुलुकमा निर्वाचन भयो, अर्को संसद आयो, अर्को राष्ट्रपति आउनुभयो र अर्को राष्ट्रपतिले आफ्नो टेबलमा थातिरहेको विधेयकलाई के गर्ने भनेर कानुनविदहरूसँग परामर्श लिनुभयो र लिइसकेपछि उहाँले तीनटा चरण पत्ता लगाउनुभयो। एउटा, यो संसदले आफ्नो जिम्मेवारीपूर्वक भूमिका गरेर पारित गरेर राष्ट्रपति कहाँ पठाएको हो। पहिलेको राष्ट्रपतिले यसलाई फर्काउने सम्भावना थियो कि थिएन त भन्दा थिएन, फर्काउनु पर्ने नै कुनै आधार कानुन थिएन। त्यसो भए यो विधेयक मर्छ त भन्दा होइन, संसदले दुई दुई पटक पारित गरेर आफ्नो जिम्मेवारी पुरा गरेर पठाइसकेपछि राष्ट्रपतिले संसदले पठाएको विधेयकलाई राष्ट्रपतिले मार्न मिल्दैन। यदि संसदले पास गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले मर्यो भन्न मिल्ने हो भने त यो देशमा संसदीय सर्वोच्चता होइन, यो त निरङ्कुश राष्ट्रपतीय प्रणाली भएको अनुभूति हुन सक्छ। त्यो कुरा सम्मान्य राष्ट्रपतिज्यूलाई लाग्यो। तत्पश्चात उहाँले भन्नुभयो यो लोकतान्त्रिक संसदीय प्रणाली हो, त्यसो भएको हुनाले राष्ट्रपति चाहिँ कार्यकारी होइन, राष्ट्रपति चाहिँ राष्ट्रको प्रमुख हो, अभिभावक हो, संविधानको रक्षक र पालक दुइटै हो, त्यसैले मैले संविधान बमोजिम गर्नुपर्छ भनेर उहाँले बृहत परामर्शपछि विधेयक प्रमाणीकरण गर्नुको विकल्प देख्नु भएन। यदि त्यो विधेयक प्रमाणीकरण नगर्ने हो भने संसदको अवहेलना हुने र प्रमाणीकरण गर्दा संविधानको कार्यान्वयन हुने र विगतका गल्ती पनि सचिएको ठहर्ने भएको हुनाले उहाँले के भन्नुभयो भने यो विधेयक कहाँ छ भनेर कसै न कसैले त खोजी गरिदिनु पर्यो नि त, उहाँको भनाइ कसै न कसैले खोजी गरिदिनु पर्यो। त विधेयक कसले खोजी गर्ने त भन्दा विधेयक जसले जन्मायो त्यसले खोज्नु पर्यो। विधेयक जन्माउने को त? नेपाल सरकार। नेपाल सरकारले विधेयक बनायो, संसदमा लगेर प्रस्तुत गर्यो, सांसदहरूले छलफल गर्नुभयो, सभामुखले त्यसलाई पारित भएको निर्णय गरेर राष्ट्रपति कहाँ पठाउनु भयो भने अब मेरो विधेयक कहाँ पुग्यो, कानुन बन्यो कि बनेन भनेर सोध्ने हक चाहिँ नेपाल सरकारले राख्ने भएको हुनाले नेपाल सरकारले हाम्रो विधेयक कहाँ छ सम्मान्य राष्ट्रपति महोदय भनेर सोधी पठायो। राष्ट्रपति महोदयले तपाईँहरूको विधेयक यहाँ आइपुगेको छ भनेर, त्यसो भए पास हुन्छ कि फेल हुन्छ भनेर सोद्धा यो पारित हुन्छ भनेर उहाँले हिजो पारित गरेर नेपाली जनताका नाममा लामो समयसम्म नागरिक भएर पनि नागरिकता प्रमाणपत्र नपाएर उत्पीडनमा परेका, पीडामा परेका, नागरिक अधिकारबाट वञ्चितमा रहेका लाखौँ नेपाली नागरिकहरूले नागरिकता पाउने प्रबन्ध गर्नुभएको छ। त्यसैले म, मेरो पार्टी र सम्पूर्ण नेपाली जनताका तर्फबाट हामीले राष्ट्रपतिको निर्णयलाई, प्रमाणीकरणलाई हार्दिक स्वागत गरेका छौँ। अब यस विषयलाई लिएर केही केही ठाउँहरूमा छिटपुट हामीले फरक ओपिनियन पनि पाएका छौँ। होइन, प्रक्रियाको कुरा गरेनन् कि भनेको के प्रक्रिया हुन सक्थ्यो भन्दा फेरि संसदमा पठाइदिएर छलफल गरेर भइहाल्थ्यो नि भनेपछि संसदमा आफूले कुरा गरेर पठाइसकेपछि एकछिनको लागि मानौँ कुनै बिरामी अस्पताल गयो, उसलाई ज्वरो नाप्नु थियो र उसले ज्वरो नापेर 103 डिग्री भनेर चाहिँ डक्टर कहाँ पठाइदिएपछि फेरि ज्वरो नाप्न पठाउनु भनेको त्यो ज्वरो नाप्ने मान्छे अयोग्य छ भन्नु हो। त्यसैले संसदले पठाइसकेको विधेयकलाई फेरि संसदमै फिर्ता पठाउनु भनेको संसदको अवहेलना र संसदको अयोग्यताको कुरा हुने भएको हुनाले त्यो गर्न नमिल्ने। त्यसो भए यसलाई खारेज गर्न मिल्छ त भन्दा संसदको सम्पत्तिलाई राष्ट्रपतिको टेबलमा लिएर खारेज गर्नु भनेको संसदको निर्णयलाई अवहेलना गर्नु र विधेयकलाई मार्नु सरह हुन्छ, त्यो पनि गर्न नसकिने। त्यसो भएको हुनाले सरकारले खोजी गर्यो भने त्यसैबाट निर्णय गर्न सजिलो हुन्छ भनेर यो खोजी गरिएको। त्यसैले यसलाई कानुन सम्मत, यो विधान सम्मत छ र यसले के के गर्यो त फाइदा के भयो? त्यसो भए यो राष्ट्र हितमा छ कि छैन भन्दा राष्ट्रिय अहित हुने विषय त पहिलो कुरा यो विधेयकमै छैन, यो संशोधनमै छैन। जस्तो हामीले केही कुरा भनेका छौँ, अङ्गीकृत नागरिक र वैवाहिक अङ्गीकृतका बारेमा यो विधेयक बोल्दैन, यो विधेयक पटक्कै बोल्दैन। यसले के मात्रै भन्छ भने 72को संविधानले बोलेका विषयहरू जस्तो जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने, एक जन्मसिद्ध एक एकल महिला अथवा बाबुको पत्तो नभएका मानिसहरूलाई आमाका नामबाट वंशजको नागरिकता दिने, बाबुको टुङ्गो लाग्यो भने सोही अनुसार हुने, भनेको स्वदेशी भए वंशजको, विदेशी भए अङ्गीकृतमा पछि रूपान्तरण हुने। र अर्को कुरा महत्त्वपूर्ण कुरा के थियो भने नेपाल जस्तो मुलुक जो अन्तर्राष्ट्रिय जगतमा रोजगारीका लागि भनौँ वा अध्ययनका लागि जाने, इच्छाले जाने वा बाध्यताले जाने नेपाली नागरिकहरू विदेशमै सुविधा प्राप्त गर्नका लागि पहिले सुरुमा भिसा लिने, भिसापछि पिआर लिने, पिआरपछि नागरिकता लिने र बसोबास पनि त्यहीँ गर्ने र त्यतैको सुविधा लिनपट्टि उहाँहरू आकर्षित हुनुभयो। अहिले उहाँहरू चाहिँ आफू सम्पन्न बन्नुभएको छ, तर नेपाल फर्केर आउँदा हामीले नागरिकता नमानिराखेको अवस्थामा के गर्न सकिन्छ भनेपछि एनआरएनको माग थियो। अझ मैले त भन्नुपर्दा मैले बार बार म हङकङमा पनि गएर अमेरिका अस्ट्रेलिया गएर नि भनेको वान्स नेपाली अलवेज नेपालीको ल्याउन प्रबन्ध भनेर भन्ने अभियन्ता मै हो। र यो विषयमा गैर आवासीय नेपालीलाई नागरिकता भनेर संविधान सभामा संविधान मसौदा समितिको मौलिक हक सम्बन्धी उपसमितिको संयोजकै भएर मैले काम गरेको हुनाले मैले के भने भने यो विषय ल्याउनुपर्छ, यसले नेपालको समृद्धिलाई थप टेवा पुर्याउँछ भन्ने लागेर हामीले के गर्यौँ भने गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकतै दिउँ भनेको सम्पत्तिको किनबेच गर्न पाउने, सामुदायिक सङ्घ संस्थामा बस्न पाउने, धार्मिक सङ्घ संस्थामा बस्न पाउने, आफ्नो सांस्कृतिक कार्यक्रमहरू कुलपूजा जस्तै भनौँ अब राईको चाहिँ होइन चण्डीमा आउन पाउने, चण्डीमा आएर सङ्घ संस्थामा बस्न पाउने, आफ्नो जात जातिको चाहिँ सेवाहरूमा समाजसेवामा समितिहरू बनाउन पाउने जस्तो काम गर्ने पनि अधिकार सहितको हामीले नागरिकता दिने कुरा यो विधेयकले गरेको छ, जुन विधेयक चाहिँ पहिलेकोमा थिएन, यो गैर आवासीय थिएन, त्यो पनि थपेर अहिले ल्यायौँ। र यसले चाहिँ नेपाली मूलका अन्तर्राष्ट्रिय जगतमा जुनसुकै कुनामा रहेका नेपालीहरूलाई पनि यसले सम्बोधन गर्यो, त्यस कारण राम्रो छ। एकल महिला अथवा आमा मात्रै भएको, बाउको चाहिँ बाउ नभएको अथवा बाउले नागरिकता बनाउन नमानेको विवाद भएको अवस्थामा आमाको नागरिकताबाट नागरिकता दिने भनेर महिलाहरूको आन्दोलनलाई सम्बोधन गरेको छ। अर्को, नेपालमा जन्मसिद्ध नागरिकता पाएका तर उनीहरूको पछि 72को संविधान जारी हुन साथ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर फारम भरेर सिडिओको टेबलमा राखेका नागरिकता सुद्धा पनि अहिले चाहिँ जारी गर्न नमिलेको अवस्थामा यो विधेयक चाहिँ ऐनको रूप लिएपछि तिनीहरूलाई पनि यसले सम्बोधन गर्ने भएको हुनाले यसले चाहिँ सर्वत्र यसले हित गरेको छ। अब अहित गर्यो, यसो गर्यो, उसो गर्यो भन्ने खालको जुन भ्रम छर्ने काम भएको छ, म चाहिँ सम्पूर्ण पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूसित मेरो आग्रह के छ भने, मेरो र पार्टीकै तर्फबाट आग्रह के छ भने सत्य तथ्यका आधारमा समाचार सम्प्रेषण गरौँ। विभिन्न ठाउँमा चाहिँ विभिन्न साथीहरूको चाहिँ गलत उद्देश्यबाट यसलाई राष्ट्रलाई पनि, छिमेकीसँगको सम्बन्धलाई पनि र देशभित्रकै समुदाय समुदाय बिचको अन्तर सम्बन्धलाई पनि धुमिल्याउने र चाहिँ गलत अर्थ लगाएर विभेदको कता कता चाहिँ आकार आकृति देखिने गरेको जुन हामी समाचार सम्प्रेषण गरिरहेछौँ त्यस्तो पनि नहोस् भन्नका लागि यो अनुरोध गर्दछु। र यसै विषयलाई प्रस्ट्याउनका लागि तपाईँ साथीहरूसँग मैले।
सम्भव भएको प्रेस युनियनको साथीहरूसँग, संघको साथीहरूलाई म हार्दिक अभिनन्दन गर्दछु। अब दोस्रो राष्ट्रपतिले के गर्ने भन्दा संसदमा फर्काउन मिल्दैन, उहाँहरूले दुईपल्ट पास गरेर पठाउनु भएको छ हो। यदि संसदमा पठाउने हो भने तपाईँकै प्रश्न जस्तै के हुनसक्छ यसलाई भन्दा फेरि अब मन्त्री परिषदले निर्णय गरेर गृह मन्त्रालयले विधेयक तयार गर्ने, मन्त्री परिषदमा ल्याएर छलफल गराउने, मन्त्री परिषद निर्णय गरेर संसदमा सचिवालयमा दर्ता गर्ने, अनि टेबल गर्ने, अनि जिरोबाट लाने। यदि जिरोबाट लाने हो भने भोलिपल्ट हामीले अपेक्षा गरेको राष्ट्रपति कस्तो होला एकछिन सोच्नुहोस् त। यदि यो संसदमा फर्काउने हो भने
त्यही त 15 दिन कटेपछि त निष्क्रिय भएको त।
एकछिन 15 महिना सुन्नु, महिनै दिन कटोस्, 6 महिना कटोस्, वर्ष दिन कटोस्,
त्यही त निष्क्रिय भएको मानिँदैन।
एकछिन कुरा सुन्नुहोस् ल, 2 वर्ष कटोस् नै, कतिपय कुरा कानुनी मात्रै हुँदैन, संवैधानिक र राजनीतिक पनि हुन्छ। हामीले मागेको लोकतान्त्रिक गणतन्त्र होइन हो, हामीले तानाशाही राष्ट्रपति मागेका हो होइन। यदि यो संसदमा फेरि फर्क्यो भने गृहमन्त्रीले वा मन्त्री कुनै पनि मन्त्रीले विधेयक तयार गर्नु अगाडि पहिले राष्ट्रपतिसँग गएर सहमत गर्नु पर्यो, हजुर के गरौँ यस्तो लेख्दैछु, पास गर्ने कि नगर्ने भनेर सोध्नु पर्यो हो। होइन भने राष्ट्रपति जतिवटा विधेयक आए पनि यसरी बस्दिने हुनुभयो होइन त, 15-16 दिन 17 दिन पुर्याइदिने हुनुभयो, अनि त्यो राष्ट्रपति लोकतान्त्रिक हुन्छ। त्यसैले संवैधानिक सर्वोच्चताका लागि, संसदीय सर्वोच्चताका लागि संवैधानिक राष्ट्रपतिले गर्ने भनेको संसद र सरकारप्रति जवाफदेही भनेको हो। त्यसैले भोलि हुन सक्ने संवैधानिक बाधा अडचन र सङ्कटलाई टार्नलाई राष्ट्रपतिले यो स्वविवेकीय निर्णय गर्ने, जुन कुरा संविधानमा पनि छैन। यसले भने जस्तो अब हामी त के सोच्यौँ भने संवैधानिक राष्ट्रपतिले सरकार र संसदले भनेको कुरा गरिहाल्नुहुन्छ होला नि भनेर संविधानमा त्यति मात्रै लेखियो होइन, नगरे दण्ड सजाय हुन्छ भनेर लेख्न नि मिलेन राष्ट्रपतिलाई।
यो के अरे हिजै प्रधानमन्त्री प्रचण्ड पनि भारत जानु अनि हिजै।
हजुर मात्रै एउटा जिज्ञासा छ, म ढुकिहाल्छु है, स्याल कराउनु र कुखुरा हराउनु भन्दै हुनुहुन्छ।
6 महिनासम्म संसद आएको पनि करिब भइसक्यो। 6 महिनामा चाहिँ ठ्याक्कै समयमा।
हजुर एकैछिन, अब मलाई चाहिँ के लाग्यो भने सुन्नुहोस् है, मलाई चाहिँ थाहा थिएन, आजै प्रमाणीकरण हुँदैछ भन्ने हिजो थाहा थिएन, मलाई प्रधानमन्त्री जानेछ थाहा थियो है, तर लामो समयसम्म थाहा थिइरहेको विषय मलाई पनि मनमा तपाईँले भने जस्तै पछि गर्दा भए पनि हुन्थ्यो होला नि त जस्तो त लागेको थियो। तर एकछिनपछि झट्ट मैले नै के सम्झेँ भने आउने बित्तिकै गरेको भए त झन् के हुन्थ्यो थाहा छ? एकछिन सोच्नुहोस् त, प्रधानमन्त्री भारत भ्रमणमा सकेर आएर चाहिँ गरेर भए झन् के अर्थ लाग्थ्यो, हामीले लेख्थ्यौँ होला फेरि। त्यसो भएको हुनाले यो अगाडि गर्दा पनि बात लाग्ने, पछाडि गर्दा पनि बात लाग्ने भएकोले जे भयो राष्ट्रिय आवश्यकताले भयो, ठिकै भयो भन्ने मान्छु म चाहिँ।
अनि उहाँले भनेको कुरा एउटा नि पूर्व निवर्तमान राष्ट्रपतिको झन् बदली देख्यो नि त। निवर्तमान राष्ट्रपति अघिल्लो ओली सरकारले यही विधेयक अध्यादेश मार्फत ल्याएको होइन, अध्यादेश मार्फत ल्याएको विधेयकलाई काहीँ केही नगरिकन रातारात के अरे उभिए बित्तिकै उहाँले प्रमाणीकरण गरिदिनु भयो।
उब्ली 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 त्यही
त्यो त कसले रोक्यो भन्दा अदालतले रोक्यो, दीर्घकालीन महत्त्वको विषयमा चाहिँ यसरी गर्नु हुँदैन भनेर भनिसकेपछि
हो, त्यही त अदालतले रोकेको कुरा फेरि त अक्षरशः त्यही भयो।
ए होइन
अदालतले के भनेर रोक्यो? दीर्घकालीन महत्त्वको विषयलाई संसदबाट गर भनेर सरकार संसदबाट लिएर गयो। पछिल्लो पल्ट उहाँले त यो विधेयकलाई के अरे अध्यादेश मार्फत पनि उ गरे अहिले एमाले विरोध गर्नु कुनै तुकै छैन, रेसनलै छैन यो कुरामा।
होइन, यस्तो मैले चाहिँ कसले विरोध गरे भन्ने एउटा कुरा मानेन, तर मैले
यो
अहिले विपक्षले भने विपक्षले उठाएर आयो।
भनेको अदालतले समेत अवहेलना भएको मान्ने कि नमान्ने त?
हजुर, ए एकछिन तपाईँले भन्नुभएको नि अदालतले भनेको चाहिँ पहिलेको सरकारले पनि मान्यो र देउबा सरकारले पनि मान्यो, अहिलेको प्रचण्ड सरकारले पनि मान्यो।
अदालतको समेत अवहेलना भएको मान्ने कि नमान्ने त?
जस्तो हाम्रो महामन्त्रीजीले भनेकै कुरा के भने केपी शर्मा ओलीको सरकारले बनाएको उत्पत्ति गरेको विधेयक संसदमा छलफल गर्यो, छलफल गरेपछि यो दूरगामी महत्त्वको विषय भएर समितिमा पठायो, समितिमा विवाद भयो, विवाद भएपछि उहाँले फर्काएर ल्याउन सक्नु भएन, बुझ्नुभयो नि? तपाईँहरू दुईजनालाई मिलेर आउनुहोस् भनेर बाहिर पठाएको, तपाईँहरू उतै उतै घर जानुभयो कि फर्केर यतै आउनु भएन भने अब अर्को त जन्माउनु पर्यो। त्यो के गर्यो? अध्यादेशबाट आयो। अध्यादेशबाट आउँदा उहाँले के भनिदिनु भयो भने दूरगामी असर पार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको विषयलाई तपाईँहरू अध्यादेशबाट नल्याउनुहोस्, संसदबाट ल्याउनुहोस् भनेपछि देउवा सरकारले के गर्यो? संसदबाट ल्यायो हो। संसदको फेरि राष्ट्रपतिले के भन्नुभयो? एकपल्टबाट हुँदैन, अर्कोपल्ट पनि बनाएर ल्याउनु, फेरि अर्कोपल्ट पनि लग्यो। अदालतको भनाइ पनि मान्नुभयो, राष्ट्रपतिको भनाइ पनि मान्नुभयो, तर सरकार र संसदले भनेको कसले मानेन? राष्ट्रपतिले मानेन। छ्याङ्ग छ क्या कुरा। तर अहिलेको सरकारले फेरि के मान्यो त भन्दा संसदले भनेको र राष्ट्रपतिले भनेको कुरा अहिलेकोले मान्यो। र उसले के भन्यो भने विधेयक कसलाई चाहिएको भन्यो त?
नागरिकता नपाउनेले गाली गर्दा कसलाई गर्छ? संसदलाई गाली गर्छ कि राष्ट्रपतिलाई गाली गर्छ? सरकारलाई गाली गर्छ नि। यस्तो सरकार हामीलाई अनागरिक बनाएर राख्ने भन्छ। अनि उसले त्यही नागरिकता दिनका लागि विधेयक बनाएको, उसको विधेयक त बाटैमा हरायो। संसदले भन्छ राष्ट्रपति भवन पठाइदिइहाल्छु भन्छ, राष्ट्रपति भवनमा गएर खोज्नु परेन सरकारले। त्यही हिजो बिहान अस्तिको दिन खोज्यो, राष्ट्रपति मैले भेटेँ भन्नुभयो, लाग्नु यति बाटो।
यो नि उहाँले भने जस्तै यही विधेयकमा पनि पहिले अध्यादेशबाट ल्याउँदा थिए होइन, फेरि अहिले अब तपाईँहरूले त्यही अक्षरशः पास गर्नु भन्दाखेरि जस्तो यो आलोचना पनि बाहिर यो प्रवृत्ति चाहिँ समाज होइन, हरेक मुद्दामा देखिन्छ क्या।
मैले
अनि यो चाहिँ काम रूपमा तल नागरिक लेभलमा जनता पब्लिकमा जाँदा चाहिँ यो भ्रम सर्नु नि जस्तै एमसिसीको कागजमा पनि त्यो भएको थियो होइन, त्यो खालि एउटा वक्तामा हुँदा चाहिँ राम्रो, आएन हुँदा चाहिँ नराम्रो देख्ने यो प्रवृत्ति किन हुन्छ?
यसो छ, सुन्नु सुन्नु सुन्नु, होइन, मूल कुरा चाहिँ सुन्नु, त्यो अरू पार्टीमा भयो, हामीमा चाहिँ सुन्नु, हामीले एमसिसीको सुरु काङ्ग्रेसले गरे होइन, होइन त? एमसिसीको पहिलो सुरुवात गर्ने डाक्टर बाबुराम भट्टराई, होइन त? उहाँले चिठी लेख्नुभयो, द्वन्द्वबाट आएको थियो, मुलुकमा पैसा थिएन, हाहाकार थियो, लु पैसा चाहियो भन्नुभयो। सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गरिनेछ भने यो दुईवटा कुरा। अब जन्मसिद्धका भनेको त जन्मका आधारमा नेपाली नागरिकता पाएर बसेका बाबुआमासँग एउटा नागरिकता छ, होइन? अब त्यो छोराछोरी चाहिँ पहिले नै जस्तो दाजु चाहिँ 16 वर्षको थियो, भाइ दिदी 16 वर्षको थिइन्, भाइ अर्को साल चाहिँ 16-17 वर्षको अथवा एक दिन अगाडिको पछाडिको हुनेवाला थियो। ऊ चाहिँ फारम भरेर सिडिओको टेबलमा पुगेको थियो, तर राति संविधान जारी भयो, 2072 साल असोज 3 गते संविधान जारी भयो। असोज 4 गते उसको चाहिँ प्रोसेसमा गएको नागरिकता पनि सङ्घीय कानुन बमोजिम हुने भनेपछि उसको रोकियो, त्यो भयो। अब हामीले यो सब विधेयक ल्याउँदै गर्दा न नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले, न त्यो अध्यादेशले, न पछिको अर्को गठबन्धन काङ्ग्रेस माओवादी गठबन्धनको सरकारले दुईटा व्यवस्था चाहिँ छुएन। किन छुएन, कि कुन कुन छुएन भन्दा एउटा अङ्गीकृत नागरिकताका बारेमा छुएन, अर्को वैवाहिक अङ्गीकृतका बारेमा छुएन है। यहाँ अब नछुइकन विधेयक लानुभयो केपी ओलीको सरकार थियो, समितिमा छलफल हुँदा समितिका सदस्यहरूले के भन्नुभयो, होइन यो त अरू देशको फरक फरक छ, जस्तो भुटानमा सन्तान जन्मेपछि मात्रै नागरिकता दिने भनेको छ आमालाई, होइन? अर्को कुन देशमा 25 वर्षको छ, भारतमा 7 वर्षको छ, हामीले पनि राखौँ न एउटा मापदण्ड भन्ने मान्य सदस्यहरूको त्यो बेला राय आएकै हो। त्यो राय आइसकेपछि के भयो भने त्यो त विधेयकमा त थिएन, सुझावका रूपमा आयो। सुझावको रूपमा आइसकेपछि त्यसलाई ग्रहण गर्ने काम सरकारको थियो, त्यसलाई सरकारले, तत्कालीन सरकारले ग्रहण गरेन। ग्रहण नगरिसकेपछि त्यो समितिको सभापतिले नै टेबल गर्नु पर्थ्यो। राज्य व्यवस्था समितिको सभापति महिला नै हुनुहुन्थ्यो, उहाँले राज्य व्यवस्था समितिको सभापतिले त्यसलाई टेबल गर्नु भएन। त्यस पछाडि त्यो विधेयक चाहिँ मर्यो। किन मर्यो भने त्यो विधेयक सरकार संसदमा प्रस्तुतै नभई फर्केर नआइकन समितिबाटै गयो र त्यो विधेयक मर्यो भन्ने ठानेर उनै प्रधानमन्त्रीले फेरि त्यसलाई अध्यादेशबाट बिउताउनु भयो। अध्यादेश फेरि अदालतले के भन्यो भने दूरगामी असर पर्ने विषयमा अध्यादेशबाट नगर्नुहोस् भनेपछि अनि फेरि नयाँ सरकारले त्यसलाई टेबल गरेर प्रक्रिया भयो। अब अङ्गीकृत नागरिकता चाहिँ यो सरकारले सबै विदेशीलाई नागरिकता दिने भयो, अङ्गीकृत नागरिकता बनाउनु भयो भन्ने जो साथीहरू आवाज उठाइरहनु भएको छ, उहाँहरू त्यो आवाज उठाउने साथीहरू यसो सोच्नुभयो भने हिजो पञ्चायतको पृष्ठभूमि भएका अहिले राजतन्त्र मागिराखेका साथीहरूको आवाज सुनिन्छ। म अनुरोध गर्छु, हामीले त्यसलाई निरन्तरता मात्रै दिएका हौँ, हटाएका पनि होइनौँ, थपेका पनि होइनौँ। जे थियो विवाद हुन्छ भनेर नचलाएको। त कहिलेदेखि निरन्तर छ भन्दा 2009 सालदेखि निरन्तर छ। 2009 सालको नागरिकता सम्बन्धी व्याख्या हेर्नुहुन्छ भने 9 सालको कानुनमा, नागरिकता सम्बन्धी कानुनमा के भन्छ भने नेपालका आदिवासी सबै नेपाली नागरिक हुन् भनेको छ। आदिवासी त्यो बेला नेपालको बसोबासी पनि भनेको छैन, आदिवासी। दोस्रो आइसकेपछि 21 सालले के भन्छ फेरि त्यस पछाडि भन्दा नेपालमा बसोबास गर्ने नागरिक नेपालका नागरिक हुनेछन् भन्छ, अङ्गीकृत पनि भन्दैन, वंशज पनि भन्दैन, केही पनि भन्दैन। त्यसलाई लगेर हामीले कहिले छुट्यायौँ? 32 सालमा छुट्यायौँ। 32 सालमा के भन्यो भने हामीले नागरिकताका किसिम चारमा बनायौँ। एउटा वंशज, नेपाली नागरिकबाट जन्मिएको स्वत नेपाली वंशजको आधारमा नागरिक हुने। दोस्रो नेपालमा आएर बसोबास गरेको, निश्चित अवधि बसेको, विभिन्न उद्देश्यले बसेको र उसको जन्मियो सन्तान जन्मियो भने त्यो जन्मसिद्ध नागरिक हुने भयो, जन्मसिद्ध नागरिक त्यसरी हुने भयो। तेस्रो के गर्यो भने नेपाल सरकारले निर्णय गरेर उसलाई अङ्गीकृत नागरिकता दिन सक्ने भयो। चौथो, नेपालको नागरिकले विवाह गरेर ल्याउने वैवाहिक अङ्गीकृत नागरिक। त्यो वैवाहिक अङ्गीकृत नागरिकलाई समयको हद चाहिँ न 9 सालको कानुनले थप्यो राख्यो, न 21 सालले राख्यो, न 32ले राख्यो, न 39ले राख्यो, न 49ले राख्यो। 49मा नै राजा संवैधानिक राजतन्त्र थियो, त्यो बेला राजाले लाउन पाउनु पर्थ्यो, त्यो बेला पनि लागेन। भनेको अहिले यति बेला लाउन खोज्दा दिएको अधिकार कटौती गरेको जस्तो विवाद हुने भइसकेपछि यसलाई अहिले नचलाउँ, पहिले नागरिकता विहीनहरूलाई नागरिकता दिइहालौँ भन्ने ढङ्गबाट यसलाई जरुरी विधेयकका रूपमा ल्याइयो। र यहाँलाई अहिले मैले भनौँ, अहिलेको सरकारले वा हिजोको सरकारले, मैले हिजोको सरकारले भोलिको सरकारले गलत गर्यो पनि भन्दिनँ, किनभने त्यही विधेयकलाई हामी पास गर्दैछौँ भने उहाँले ल्याउँदा गलत हुने, हामीले ल्याउँदा ठिक हुने भन्ने पनि होइन। र म नेकपा एमाले जस्तो जिम्मेवार प्रतिपक्षलाई के अनुरोध गर्छु र अरूलाई पनि भने, हिजो उहाँले ल्याएकै विधेयक जस्ताको तस्तै पास हुँदा सत्तापक्ष हुँदा ठिक हुने र प्रतिपक्ष हुँदा बेठिक हुने नजरिया चाहिँ हामीले बदल्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो
यहाँले भन्नुभयो यो जुन पारित भएको जुन कुरा छ वैवाहिक अङ्गीकृतलाई चाहिँ छुनु भएको छैन।
छैन, वैवाहिक अङ्गीकृत पनि छुएको छैन र अङ्गीकृत पनि छुएको छैन।
ए ए हजुर, ए
अहिले हामीले छुएको तिनवटा विषय, एउटा गैर आवासीय नेपाली नागरिकलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने, दोस्रो बाबुको ठेगान नभएकोलाई वंशजको आधार, आमा नेपाली हो भने वंशजको आधारमा नागरिकता दिने, र दोस्रो अर्को कुरा, तेस्रो कुरा अर्को के गर्ने त यसमा भन्दाखेरि एकल जस्तो बाबुको टुङ्गो लाग्योपछि भने त्यसको नागरिकता बदलिने, यो तिनवटा प्रावधान